सरकारले भूमिसँग जोडिएका कानूनहरूलाई एकीकृत गर्न थालेको छ। आइतबार संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी, सुकुम्बासी, बाढी पीडित, अव्यवस्थित बसोबास लगायतका समस्या समाधानका लागि भूमिसँग जोडिएका कानूनहरूलाई एकीकृत गर्न लागि जानकारी दिनुभयो।
समाधान गर्ने गरी जति पनि भूमिसित जोडिएका कानुनहरू छन्, अब ती कानुनहरू सबैलाई एकीकृत गर्नुपर्छ भनेर एकीकृत कानुन निर्माणको दिशामा पनि हामी अगाडि बढेका छौँ। त्यसो गरिरहँदा अब बाढीसित जोडिएका कुराहरू, महीसित जोडिएका कुरा, सुकुम्बासीसित जोडिएका, यो अव्यवस्थितसित जोडिएका, यिनै गुठीसित जोडिएका सबै सबै कुराहरू जति पनि जग्गा प्रशासनसित जोडिएका कुरा छन् ती।
बैठकमा समितिका सदस्यहरूले मुक्त हलिया कमैयाहरूमाथि विभेद नगर्न पनि सरकारलाई सचेत गराएका थिए।